यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। कालेबुङ 9 माइल स्थित जीटीए मल्टी स्पोर्ट्स सेन्टरमा आगामी 4 देखि 6 अक्टोबरसम्म First East Himalayan Open National Taekwondo Championship 2024 सम्पन्न हुन गइरहेको छ। च्याम्पियनसिपमा पूर्वोत्तर लगायत भारतका जम्मा 15वटा राज्यहरूबाट 300 भन्दा बढी प्रतियोगी खेलाडीहरूले भाग लिइरहेका छन्। कालेबुङ जिल्ला ताइक्वान्डो एसोसिएसनका महासचिव पावल सिमिकले आज एक पत्रकार सम्मेलनको अवधि यस्तो जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा कालेबुङका ताइक्वान्डो ग्रान्ड मास्टर पासाङ फोनिङ, आयोजक निर्भेद्य स्पोर्ट्सका निर्देशक रोहित रोय अनि सन्त फिलोमेना ताइक्वान्डो दोजाङका कोच आनन्द लेप्चा आदि उपस्थित रहेका थिए। मास्टर सिमिकले अझ बताए अनुसार यस महा इभेन्टको आयोजना कोलकाता हावडा आधारित निर्भेद्य ताइक्वान्डो एकाडेमीले गरिरहेको छ भने कालेबुङ सेन्ट फिलोमेनाको ताइक्वान्डो दोजाङले यसलाई सहायता पुर्याइरहेको छ। यस च्याम्पियनसिपमा ताइक्वान्डोका विभिन्न विधाहरू जस्तै पुम्से, खेरुगी अनि स्पिड किकिङ आदिको प्रतिस्पर्धा हुनेछ भने 15 जना राष्ट्रिय अनि 1 जना अन्तर्राष्ट्रिय रेफ्रीको निगरानीमा अत्यन्तै फेयर गेम हुनेछ। यस्तै प्रकारले आयोजक निर्वेद्य एकाडेमीका निर्देशक रोहित रोयले बताएअनुसार यस 3 दिवसीय च्याम्पियनसिपमा सम्पूर्ण तकनिकी सहायता एकाडेमीले प्रदान गरिरहेको छ। यस च्याम्पियनसिप अन्तर्गत व्यक्तिगत, टिम अनि विभिन्न वर्गका विजेता अनि उपविजेता खेलाडी एवं टिमहरूलाई नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ, जसमा मोठ पुरस्कारको राशि 5,51,000 रुपियाँ रहेको उनले थप जानकारी दिएका छन्।
नमस्कार, म पोल सिबिक, कालेबुङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको जेनरल सेक्रेटरी। विशेष गरी हाम्रो कालेबुङमा 4, 5, 6 हाम्रो मल्टी स्पोर्ट्स कम्प्लेक्स छ तल 9 माइलमा। त्यहाँ हाम्रो First East Himalayan Open National Taekwondo Championship 2024 सुरु हुन गइरहेछ। र यो चाहिँ कसले गरेको भन्दाखेरि अर्गनाइजर चाहिँ निर्वेद्य स्पोर्ट्स सेन्टर अफ एक्सलेन्स, यो चाहिँ कलकत्ता हाउडा बेस हो यो एकाडेमी। र यो चाहिँ हाम्रो कालेबुङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको युनिट छ हाम्रो सेन्ट फिलोमिना ताइक्वान्डो डोजाङ कालिम्पोङ। त्यो डोजाङले चाहिँ को होस्ट गरेको, सपोर्टेड बाई या भनौँ या को होस्ट गरेर चाहिँ हामीले यो टुर्नामेन्ट गर्न लागिरहेको छौँ। र यो फर्स्ट टाइम कालिम्पोङमा यो टुर्नामेन्ट भइरहेछ। र यहाँ चाहिँ हामीले यसपालि प्राइज मनी पनि राखेका छौँ र इन्डिभिजुअल गोल्ड मेडललाई क्यास प्राइज दिनेछ, इन्डिभिजुअल सिल्भर मेडललाई पनि क्यास प्राइज दिनेछ, ब्रोन्जलाई दिने छैन। इन्डिभिजुअल विनर्स अफ टिमलाई, जो टिम छ टिमलाई पनि हामी क्यास प्राइज दिन्छौँ, रनर्स अपलाई पनि हामी क्यास प्राइज दिन्छौँ। अनि यहाँनिर tag team winners cash prize छ, त्यसरी नै tag team runners up cash prize र बेस्ट फाइटर मेल र फिमेललाई पनि क्यास प्राइज हामीले राखेका छौँ। र यो फर्स्ट टाइम हो। र विशेष गरी टेक्निकल सपोर्ट हामीले उहाँहरूलाई यो निर्वेद्य स्पोर्ट्स सेन्टर अफ एक्सलेन्स हाउडालाई चाहिँ किन हामीले उहाँहरूलाई हेल्प माग्यौँ हाम्रो युनिटले भन्दा चाहिँ उहाँहरूले चाहिँ अहिले जुन चाहिँ हामीले टाइक्वान्डो हामीले धेरै देख्यौँ, तर अहिले चाहिँ हाम्रो त्यो इक्विपमेन्ट हाम्रोमा जुन चाहिँ सेन्सर भन्छ त्यो सेन्सरमा चाहिँ अहिले हाम्रो प्रायः जस्तो हामीले खेल्दैन। हामी बाहिर टुर्नामेन्ट खेल्नु जाँदा चाहिँ हामी सेन्सरमा खेल्दाखेरि हाम्रो नानीहरूले चाहिँ त्यो उनीहरूलाई एक्सपिरियन्स छैन, त्यसले गर्दा चाहिँ हामी त्यो सेन्सर लगाएर चाहिँ यो एक्सपोजर दिन चाहन्छौँ नानीहरूलाई। र हाम्रो यहाँ director of Nirbedya Sports Centre of Excellence हाउडाबाट हाम्रो रोहित रोय जो हुनुहुन्छ र उहाँले विशेष गरी टेक्निकल एस्पेक्ट्स है। र म पहिला यो पनि भनिदिउँ, हाम्रो यो चाहिँ नेसनल टुर्नामेन्ट हो। हाम्रो जम्मा अहिलेसम्म हाम्रो कन्फर्मेसन चाहिँ 15वटा स्टेट नर्थ इस्टकोदेखि लिएर हरियाणा, दिल्लीबाट गरेर 15वटा स्टेटको लगभग हाम्रो 300 पार्टिसिपेन्ट्सले चाहिँ कन्फर्मेसन दिइसकेको छ। अनलाइन यसको हुन्छ हाम्रो रेजिस्ट्रेसन र भइसकेको छ। र हामी उहाँ कलकत्ताबाट हिजो आउनुभएको यो विशेष गरी टेक्निकल एस्पेक्ट हामीले हलहरू हेऱ्यौँ, फिलोमिनामा आज गएर प्रिन्सिपललाई भेट्यौँ। अनि यो हामीले कसरी गर्ने त्यो हामीले अर्गनाइजिङ कमिटी पनि एउटा हामीले तयारी गरेका छौँ। र उहाँहरूको टेक्निकल एक्सपर्टिज विशेष गरी इक्विपमेन्ट लिएर चाहिँ त्यो इक्विपमेन्ट एकदम महँगो छ, त्यो हामीले एफोर्ड गर्नु सक्दैनौँ, तर हाम्रो नानीहरूलाई पनि हामीले कसरी चाहिँ उनीहरूलाई एक्सपोजर दिने यो इक्विपमेन्टमा भन्दाखेरि चाहिँ उहाँहरूले एग्री गर्नुभयो। र यो हाम्रो टुर्नामेन्ट चाहिँ 4 तारिक 4, 5, 6 अक्टोबर 2024 सम्पन्न हुन गइरहेछ। र हामी 4 तारिक चाहिँ आफ्टरनुन 1 बजीदेखि उता चाहिँ हाम्रो रेजिस्ट्रेसन जसले गरेको छ, अनलाइन गरेको छ, अफलाइन गरेको छ, त्यो एन्ट्री भएर हामी फिक्चरहरू त्यो पनि हामी थ्रु कम्प्युटर नै बनाउँछौँ है। अनि अर्को चाहिँ उनीहरू 4 तारिक चाहिँ हामी बेलुकासम्ममा उनीहरूको सबै रेजिस्ट्रेसन भइसकेपछि चाहिँ 5 तारिक चाहिँ हाम्रो हुन्छ टुर्नामेन्ट। त्यसमा तपाईँको अब एउटा पुम्से हुन्छ, तपाईँलाई याद छ ताइक्वान्डोमा एउटा चाहिँ क्यारोगी, पुम्से भन्नाले चाहिँ अब कराटेमाको भाषामा भन्नु चाहिँ काटा भन्छ, त्यो चाहिँ फर्म या प्याटर्न भनिन्छ, र क्यारोगी चाहिँ फाइट हो, त्यो चाहिँ स्प्यारिङ पनि भनिन्छ। अनि यसपालि अझै एउटा के राखेको छ भने यहाँनिर
Speed kicking
speed kicking, त्यो पनि त्यसको लागि पनि हामीले कम्पिटिसन राखेका छौँ।
tag team.
र त्यसले गर्दाखेरि अहिले हाम्रो नानीहरूलाई विशेष गरी एक्सपोजर अहिले चाहिँ लेटेस्ट अब कतिवटा आइसकेको छ, ताइक्वान्डो नयाँ तरिकाले भइरहेछ। विशेष गरी सेन्सरमा हामीले खेल्ने मौका नानीहरूलाई दिइरहेको छौँ। यो चाहिँ सबैभन्दा हाम्रो नानीहरूले सुविधा पाउनेछ। र म सबै प्लेयर्सहरूलाई इन्क्लुडिङ कालिम्पोङको त हाम्रो छ, वेस्ट बेङ्गलबाट पनि ठुलो टिम छ हाम्रो, र अन्य स्टेटको लागि पनि म welcome गर्न चाहन्छु। र उहाँहरू कालिम्पोङमा हामी स्वागत गर्छौँ, उहाँहरू आएर यो टुर्नामेन्टमा भाग लिनेछन् निश्चय नै। र उहाँहरूले यो जुन क्यास प्राइजहरू हामीले राखेका छौँ, individual cash prize, team cash prize, उहाँले निश्चय नै जित्नेछन्। र यसको मेन उद्देश्य चाहिँ के हो भने फेयर प्ले है। टुर्नामेन्टमा कस्तो हुन्छ भने कतिवटा म्यानुअली हुन्छ, हातले स्कोर गर्ने हुन्छ, त्यसमा चाहिँ कतिवटा बायस डिसिसनहरू पनि हुन्छ। र तपाईँले भन्दा एउटा आइआर इन्टरनेसनल रेफ्रीले यसलाई मोनिटर गरेको हुन्छ भनेदेखि 15जना नेसनल रेफ्री, अहिलेको लेटेस्ट अपडेटेड रेफ्री पनि कस्तो हुन्छ भने अपडेटेड अहिलेको लेटेस्ट जुन चाहिँ टेक्निक्सहरू, जुन चाहिँ अहिले लेटेस्ट त्यसो रुल्स छ, त्यो अनुसार चाहिँ उहाँहरूले अपडेट गरेको या रिफ्रेसर गरेर आएका रेफ्रीहरूलाई हामीले छनौट गरेका छौँ। र आइआर भन्नाले इन्टरनेसनल रेफ्रीले चाहिँ ती रेफ्रीहरूलाई मोनिटर गरेर टेक्निकल एस्पेक्ट चाहिँ हामी एकदमै क्लिन अनि फेयर प्ले हामीले यसपालिको यो टुर्नामेन्ट गर्ने हामीले डिसाइड गरेका छौँ।
नमस्कार दोस्तों, जैसा कि सर ने आपको बताया कि टूर्नामेंट किस प्रकार से रहेगा, डेट क्या रहेगा, टेक्निकल एस्पेक्ट क्या रहेगा, कैश प्राइज क्या रहेगा और कहाँ रहेगा। मैं आपको दो तीन बातें क्लियर करना चाहता हूं कि टूर्नामेंट जो है डेडो पीएसएस पे हो रहा है और एसएस पे हो रहा है। टूर्नामेंट में टोटल कैश प्राइज जो है 5,51,000 रुपये का है। इसमें छोटा सा टर्म्स एंड कंडीशन है। इसके साथ ही टूर्नामेंट्स जो है वो हिल्स में हो रहा है। आपको कई स्टेट्स के एनआर नेशनल रेफरीज आएंगे, वो आपको कंडक्ट करते हुए दिखेंगे। साथ में एक इंटरनेशनल आईआर रहेंगे जो टूर्नामेंट को डायरेक्ट करेंगे। तो टेक्निकल एस्पेक्ट के तौर पे जब टूर्नामेंट सेंसर पे होता है और आईआर उसको लीड करता है, साथ में एक्सपीरियंस लेटेस्ट नेशनल एनआर रहेंगे, तो आपको जो है एक बेहतर सुविधा मिलेगी, ट्रांसपेरेंसी मिलेगी कि आप जो टूर्नामेंट है किसी भी भेदभाव के टूर्नामेंट खेल पाएंगे और जीतने की जो उम्मीद है और जो चोरी चमारी की जो बातें लगी रहती हैं उससे ये टूर्नामेंट कहीं दूर रहेगा। डिस्ट्रिक्ट एसोसिएशन और डिस्ट्रिक्ट में एक बहुत ही अच्छा स्कूल है, बहुत बड़ा स्कूल है सेंट फिलोमेना, उसके सपोर्ट से ये टूर्नामेंट हम ऑर्गेनाइज कर रहे हैं और हमारा कोशिश है कि इस टूर्नामेंट में ज़्यादा से ज़्यादा प्लेयर्स को इनवाइट करें। इसलिए लगभग 15 से 16 स्टेट को हमने इनवाइट किया है और हमें जहां तक अनुमान है कि सारे स्टेट से बच्चे आएंगे और अनुमान 300 से ज़्यादा है, 400 तक भी प्लेयर आ सकते हैं।
इसमें जो आपके टूर्नामेंट में भाग लेंगे स्टेट।
दोस्तों, आप जो फॉर्म अगर फिलअप करते हैं एंट्री के लिए तो आप ऑफलाइन फॉर्म, हमारा गूगल फॉर्म है, उसमें सारी क्राइटेरिया दी हुई है कि कैसे आप फॉर्म फिलअप कर सकते हैं। दूसरा है ऑफलाइन क्राइटेरिया। ऑफलाइन क्राइटेरिया में आप इंडिविजुअल फॉर्म भर सकते हैं और कंसोलिडेटेड फॉर्म एक है जिसमें आप एक साथ 20 प्लेयर्स का पूरा डिटेल देकर हमें भेज सकते हैं। वो हमें अगर आप व्हाट्सएप पे भेज देते हैं तब भी आपका रजिस्ट्रेशन हो जाएगा, या फिर गूगल में आप इंडिविजुअल फॉर्म जो है फॉर्म फिलअप करिए और हर बच्चे का इंडिविजुअल एंट्रीज हमारे पास आ जाएगा।
अन्त्यमा अब हामीले तपाईँहरूलाई जति पनि डिटेल दियौँ है, तपाईँहरूले हामीलाई इन्क्वायरी गर्नु सक्नुहुन्छ। हामीले त्यहाँ हाम्रो नम्बरहरू हामीले राखिदिएका छौँ, तपाईँहरूले इन्क्वायरी गर्नु सक्नुहुन्छ। अनि विशेष गरी हाम्रो टुर्नामेन्टमा हाम्रो मास्टर पासाङ फोनिङ, उहाँ चाहिँ फरमोस्ट टाइकोन्डो इन्स्ट्रक्टर हुनुहुन्छ, पहिला सुरु गर्नुभएको र उहाँले 1975 उहाँले चाहिँ अहिले टाइकोन्डोमा इन्भल्भ हुनुभएको, he has completed 49 years. Next year चाहिँ उहाँ चाहिँ 50 इयर्स कम्प्लिट गर्नुहुँदैछ र उहाँ अहिले पनि उहाँले यो टाइकोन्डोलाई प्रमोट गर्नुलाई चाहिँ उहाँले कोसिस गरिरहनु भएको छ र उहाँको बदौलत नै यो सबै कुरो हुन गइरहेको छ। र यसमा हाम्रो डिस्ट्रिक्ट एसोसिएसनको पनि हाम्रो अफिसियल्सहरू हुनुहुन्छ, उहाँहरूको पनि कोसिस हो यो र सबैले मिलेर एउटा टिम वर्कले र यसपालि चाहिँ हामीले Kalimpong district taekwondo association indirectly involve छौँ, तर यसमा चाहिँ हाम्रो सेन्ट फिलोमिना स्कुल, हामी कुरा गर्छौँ नि वुमन इम्पावरमेन्ट, गर्ल इम्पावरमेन्ट भन्छौँ नि, त्यसले गर्दाखेरि हामीले फिलोमिनालाई चाहिँ को-होस्ट गर्नु किन दिएको भन्दा चाहिँ त्यो स्कुल चाहिँ एउटा एकाडेमिकली पनि सक्षम छ र धेरै स्पोर्ट्सहरूमा पार्टिसिपेट उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले टाइकोन्डोमा पनि धेरै वर्षदेखि किन इन्ट्रेस्ट लिएर टाइकोन्डोलाई प्रमोट गरिरहनु भएको छ भने यसपालिको हाम्रो विशेष थिम चाहिँ गर्ल भनौँ या वुमन इम्पावरमेन्ट है थ्रु मार्सल आर्ट भन्ने चाहिँ एउटा कुरा लिएर चाहिँ उहाँहरूले यसलाई यो टुर्नामेन्टलाई चाहिँ first East Himalayan open national taekwondo च्याम्पियनसिपलाई चाहिँ उहाँहरूले सपोर्टेड भनेको छ, यहाँनिर सपोर्टेड या को-होस्ट भनौँ गरिरहेको छ।